दही
दही पाए खाने हो नि,
दही भन्नुभयो।
दही खानुहुन्छ? दही ल्याइदिनु।
दही खाने।
हामीले सोध्यौँ, अनि तपाईँका श्रीमान चाहिँ कहिले कसरी बित्नुभयो? श्रीमानको कुरा सुन्ने बित्तिकै आमाले पुरै कथा बताउन थाल्नुभयो। मेरो श्रीमान जस्तो यो संसारमा कोही थिएन। मेरा श्रीमानले नजानेको केही थिएन, दैवले उठायो। यस्तै भन्दै आमाले घरभित्र एउटा कुनामा अति मायाले सजाएर राखेको श्रीमान र आफ्नो फोटो झिकेर देखाउन थाल्नुभयो। यिनै हुन् मेरा श्रीमान, संसारमा नभएका अति राम्रा श्रीमान।
यो संसारमा पाइने चिज जति सबै सिर्जना गर्ने सिप छ। मेरो बुढो जतिको सिप भएको मान्छे यो संसारमै छैन। साउनको 11 गते 7 बजे,
साउनको 11 गते 7 बजे बित्नुभयो।
7 बजे सन्चै भात खाएर गफ गरेर बसेको। अब सुतौँ भनेर लुगा फुकालेर सिरानमा टाइपो छ, सास फुल्ने सास फुल्ने गरेर हाकन्ने हाकन्ने आँखामा पानी दिएको, त्यो पानी आँखाको पानी पनि सके। आफू पनि बङ्गला
यही घरमा
यही पिँढीमा यही
पिँढीमा चामल तरकारी कताबाट ल्याउनुहुन्छ आमा? कुरा गर्दा गर्दै झमक्क सास पर्न थाल्यो अनि बुद्धिमाया विक खाना पकाउनको लागि आगो सल्काउन थाल्नुभयो। आमा हामी अहिले जान्छौँ,
हजुर
फेरि आउँछौँ हामी है।
होस्।
हजुर भात पकाउनु, खानुहोस् अनि सुत्नुहोस्, चिन्ता नलिनुहोस्।
एक बारको जुनी, एक बारको जुनी हो, लिएर जानु केही छैन है।
फेरि आउँदा के ल्याइदिउँ आमा?
तपाईँहरूकै इच्छाले चामल ल्याइदिनु मन लाग्छ कि? मलाई त सबभन्दा ठुलो पकाएर खानेको दुःख थियो त्यो घर। खानाको पिरभन्दा नि त्यो पकाउनेको पिर ठुलो छ मलाई।